खतरै नाच्छन् भाइ बहिनीहरू। हजुर पक्का पक्का। ग्रुपमा एक दुईजना चाहिँ यस्तो मान्छे चाहिन्छ कि इन्जोय गर्ने।
के गर्न आयो?
हामी कहाँ गएको फेरि?
हामी घुम्न।
घुम्न कहाँ गएको? थाहा छैन, हामी गएपछि मात्रै थाहा हुन्छ बेबी है। के गर्ने रे?
मा, म हजुरको घर
यता भन्नुहोस्,
म घुम्न गएपछि मा, अनि म हजुरको घर जान्छु है मा। हुन्छ।
यताबाट त माको घर पुग्दैन के,
पुग्छ।
पुग्दैन।
पुग्छ।
माको घर हो उता टोखा हो, हामी यता आएको कता गोदावरीतिर, उल्टो ठ्याक्कै उल्टो
गोदा आयो।
गोदावरीतिर हो हामी चाहिँ। ल है, मालाई एकदमै धेरै मिस गरिरहेको साथीले घुम्न निस्केको, घुमेर आएर माको घर जाने है रे।
गोदा।
अब हामी चाहिँ यता गोदावरीतिर आएको, अब माको घर उता। ल भोलि पर्सि भेटौँला है मा भन, आज हुन्न है, आज भ्याइन्न के, भरे फोन गर्ने अनि मासँग बोल्ला नि त। अनि बाटै अर्को हो, हामी अर्कोतिर आएको, माको घर अर्कोतिर हो। अनि माले फोन गर्दा फोन उठाउन तिमीहरू। ल है, पानी पऱ्यो है गाइजहरू। यस्तो घना जङ्गल छ होइन, बाटो चाहिँ अलिक खतरै रहेछ, अफरोड। त्यो भएको कारणले बेबी र म चाहिँ यहाँ झरेर हिँड्दैछौँ। आज हामी जान लागेको मार्बल डाँडा होइन। कहाँ जान लागेको रे बेबी? यतै हेर्नुहोस् न, रमाइलो भयो। बाटो चाहिँ डेन्जरै रहेछ, अफरोड अफरोड। साथीहरू मार्बल डाँडा आएको, त्यत्रो पहिरो लत्किया रहेछ हो, देख्दा त डर पो लाग्यो मलाई त। सर्लक्कै लत्क्यो भने त हामी त कहाँ छौँ कहाँ छौँ थाहै हुन्न त, यतै सिद्धिन्छ त आमामा।
ल है साथीहरू, योभन्दा अगाडिको प्रिभियस के अरे फोटो भिडियोहरू हेरेपछि हजुरहरूलाई थाहा भयो हामी कहाँ गएको भनेर। हामी चाहिँ मार्बल डाँडा गएको होइन। अब शनिबारको दिन न त बच्चाको बिदा भएपछि यति दिक्क बनाउँछ होइन, कहाँ घुम्न जाने के गर्ने भनेर, बस्न खान दिन्न, घर बसेर मोबाइल हेरेको हेऱ्यो है, कहाँ जाने कहाँ जाने मार्बल डाँडा गएको। मार्बल डाँडा चाहिँ यो फुलचोकी जाने बाटोतिर रहेछ, गोदावरी भन्दा पनि माथि। उता जाँदा जाँदा त पानी पनि पऱ्यो, जाडो जाडो पनि भयो होइन। अनि त्यस पछाडि बाटो चाहिँ एकदम डेन्जर रहेछ कि, चिप्लो बाटो माटोको होइन, ए रातो माटोको। अनि त्यस पछाडि अफरोड, हामी त बिचरा बलातला गरेर गयौँ। यो मान्छे फेरि जहाँ गए पनि त्यो होइन के अरे नै यो के अरे दुर्बिन लगाएर हेरेको हेरेँ, मलाई त एकछिन हेर्दा पनि रिगाटो लागेर है वाक्क आउला जस्तो भयो। धराएर सराएर हेरेँ काठमाडौँमा होइन, अलिअलि देखिने ठाउँहरू चाहिँ हेरेँ, तर रिगाटो लाग्ला जस्तो भयो। म त धेरै हेर्न सकेन, स्थानीय बाबा त हेरे हेरेँ। अनि हामी आमा छोरी त त्यही त हो नि, केटी मान्छे त है, फोटो भिडियो खिच्ने। यो चाहिँ पहिला खोइ कति सालतिर पहिला पहिला चाहिँ यहाँबाट चाहिँ मार्बल निकाल्थ्यो अरे कि होइन, त्यो भएर यो चाहिँ मार्बल डाँडा भन्दो रहेछ। त्यो भएर उहिले पहिला चाहिँ यहाँबाट मार्बल निकाल्थ्यो अरे। यत्रो ठुल्ठुलो ढुङ्गाहरू रहेछ कि राम्रो खालको, अहिले पनि छ बेसहरू त्यहाँ अलिअलि होइन। अनि त्यसलाई चाहिँ कटिङ गरेर त्यहाँबाट चाहिँ मार्बल निकाल्थ्यो अरे कि ऊ हामी आमा छोरीको पारा यस्तो छ कि। तर छोरी भयो भने चाहिँ या छोरा छोरी जे भए पनि जो साथी चाहिँ हुन्छ होला कि जीवनमा होइन। मलाई चाहिँ छोरी भएर झन् एकदमै आजभोलि झन् अब हुन चाहिँ 5 वर्ष पुग्न थाल्यो होइन, 5 वर्षमा हिँड्दैछ, त्यही पनि एकदम धेरै कुरा बुझ्छ क्या अहिलेको बच्चाहरू। कहाँ हामी जस्तो लठ्याक्रो त नि, हामी त कति वर्ष पुग्दासम्म नि कसले के भनेको भनेर केही कुरै बुझ्ने थिएनौँ नि त। अहिलेको बच्चाहरू एकदम बाठो, त्यही भएर मलाई त साथी जस्तै भएको छ कि कोही कोही बेला चाहिँ दिक्कै बनाउँछ। अनि यो ग्रुप थियो नि, यो ग्रुप चाहिँ यति रमाइलो गरेको खोइ कहाँबाट आएको होइन, फुच्चाफुच्चीहरू भाइ बहिनीहरू यति रमाइलो गरेको। पहिला त मलाई त कस्तो विरक्त लागेको कि त्यस्तो डाँडामा होइन, घरहरू पनि छैन। अनि त्यस पछाडि जङ्गलै जङ्गल, रातो माटो रहेछ, त्यो ढिस्का भत्केर आयो भने हामी त त्यहीँ मरिन्छ होला जस्तो फिल हुने होइन। त्यहाँ गएर उनीहरूले इन्जोय गरेको देखेर चाहिँ ओहो होइन रमाइलो हो भन्ने लाग्यो कि बल्ल चाहिँ पछि चाहिँ। अनि हामी आमा छोरीको पारा त त्यही हो है, पालै पालोसँग ताल बेतालको भिडियो बनाउने, फोटो खिच्ने, अनि त्यस पछाडि नाच्ने। नाच्न त नाचेनौँ, जे होस् अलिअलि यताउता ज्यान हल्लायौँ होइन।
आमा छोरी रमाइलो भयो, मैले भनिहालेँ साथी भएको थियो भनेर। अनि कस्तो के अरे सबैजना चाहिँ त्यहाँनिर गर्लफ्रेन्ड बोयफ्रेन्डहरू त्यसरी आएको थियो कि कपालहरू या त्यस्तै हामी जस्तो कोही बच्चा लिएरहरू त्यसरी आउनु भएको थियो। अनि एक दुईजना चाहिँ कसरी आउनु भएको रहेछ भने एकजना चाहिँ आमा पनि लिएर आउनु भएको रहेछ कि, त्यो चाहिँ मलाई कस्तो टच्ची लाग्यो कि आमा लिएर आउनु भएको रहेछ। एकजना केटा मान्छे हुनुहुन्थ्यो अब भाइ दाइजू भने पनि, अनि आमा लिएर आउनु भएको रहेछ। मलाई त्यो चाहिँ अलि अचम्म लाग्यो कि होइन, सबैजना केटाकेटी या आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड या आफ्नो पार्टनर लिएर आउनु भएको थियो, उहाँले चाहिँ आमा लिएर आउनु भएको थियो। त्यो कुरा चाहिँ मलाई एकदम टच्ची लाग्यो कि यस्तै बच्चाहरू भविष्यमा भइदियो भने होइन, छोरा भए पनि छोरी भयो भने कि उहाँ चाहिँ छोरा हुनुहुन्थ्यो, तर छोरा भए पनि छोरी भए पनि यत्तिको साथ सपोर्ट दिने आमा बच्चाहरू भयो भने चाहिँ जिन्दगीमा चाहिँ जति दुःखै भए पनि त्यो गरेर खान सकिन्छ कि, त्यो इनर्जी आउँछ कि मान्छेमा, त्यो पोटेन्सी आउँछ कि। त्यही भएर मलाई चाहिँ त्यो कुराले कस्तो मनाउँछ भन्न चाहिँ केही भन्न सकेन होइन मैले। अनि के के गफ गर्दै हुनुहुन्थ्यो, तर यस्तो लाग्यो कि होइन सबैजनाले अब गर्लफ्रेन्ड बोयफ्रेन्ड अनि त्यस पछाडि आफ्नो पार्टनरहरू त्यसपछि बच्चाहरू लिएर आएको थियो, उहाँले चाहिँ आफ्नो आमालाई लिएर आउनु भएको कि। हो जिन्दगीमा यत्तिको बच्चा पाइयो भने त जिन्दगी त सुखले कट्छ हेर्नु, कति तनाव हुन्छ है बच्चा राम्रो हुन्छ कि नराम्रो हुन्छ कि के गर्छ कि भनेर, तर त्यत्तिको बच्चा भयो भने त भइहाल्यो नि, दुःखै गरेर भने पनि दुःख गर्ने इनर्जी पनि आउँछ कि। अनि यहाँ चाहिँ उहाँ माथिबाट तलको भ्यू खिचेको है, यो सेन्ट जेभियर स्कुल रहेछ कि गोदावरीको। उहाँ माथिबाट खिच्दा त यत्रो चरा चरा जत्रो कि यत्रो सानो सानो देखिने कि यो घरहरू त। उहाँ माथि त उहाँ माथि डाँडामा हो नि त त्यो मार्बल डाँडा त फेरि। अनि जस रमाइलो भयो, तर त्यता चाहिँ त्यो डाँडामा धेरै जङ्गलहरू भएर त्योभन्दा माथि त घरहरू पनि छैन कि, त्यो भएको कारणले पानी चाहिँ परेको परे परेको परे गर्ने ठाउँ पनि चिसो होइन। गर्मी सिजन भनेर धेरैले चाहिँ हाफ कटुहरू त्यस्तो लाएर गएको देखिरहेको थिएँ मैले, तर त्यहाँ चाहिँ चिसो चिसै थियो है ठाउँ चाहिँ, त्यस्तो त्यो एकदमै त्यस्तो चाहिँ थिएन। यो डाँडाभन्दा माथि पनि जङ्गलै जङ्गल डाँडै डाँडा, त्यो भएको कारणले पानी चाहिँ परेको परे हुने होइन। अनि अलिकति हेर्दाखेरि चाहिँ फर्स्ट टाइममा जाने बेलामा चाहिँ अलिक डर डर पनि लागेको मलाई, मैले भनिहालेँ होइन। जस रमाइलो रहेछ, हाइकिङ जान चाहिँ ठिक हुन्छ, बाइकहरू लिएर जानुभन्दा पनि त्यहाँ चाहिँ अब हिँडेर जानु चाहिँ अलिक ठिक लाग्यो मलाई होइन। अलिकति वन जङ्गल छ, अनि त्यस पछाडि फ्रेस पनि रिफ्रेस पनि भइन्छ। अनि त्यस्तो धेरै एकदमै धेरै टाढा पनि होइन होइन, हिँडेर गयो भने तलबाट पुग्छ होला हो। ढिलै बच्चा सच्चा छ भने पनि 45 मिनट 1 घन्टा, नत्र आधी घन्टामा त पुगिन्छ होला त्यहाँ माथि हिँडेर गयो भने पनि है। ल तपाईँहरू पनि कोही जाँदै हुनुहुन्छ भने राम्रोसँग जानु होला, बाटो चाहिँ चिप्लो छ। अनि उक्लिन चाहिँ बाइक स्कुटर मजाले उक्लिन्छ, कोही कोही त त्रिपल तिन तिनजना पनि गइरहनु भएको थियो। यो ग्रुप देखेर पो यति रमाइलो भएको कि मलाई चाहिँ, उनीहरू त पुरै हेर्नु न त्यहाँ छेउमा कति रमाइलो गरेर नाचिरहने कि आमामामा, धेरै रमाइलो गऱ्यो केटाकेटीहरूले। कहाँको भाइ बहिनीहरू रहेछ कुनि, यत्तिको रमाइलो गर्ने उनीहरूले गरेर मलाई धरी रमाइलो फिल भएको कि। पहिला चाहिँ कस्तो नरमाइलो लाग्थ्यो है, जता हेऱ्यो भने डाँडै डाँडा डाँडै डाँडा भिर पहरा जस्तो होइन, पछि त कस्तो आनन्द फिल भइदिइरहेन कि उनीहरूलाई देखेर त अलिक हुन्छ नि यो बस्न ठाउँको लायकको ठाउँ रहेछ भन्ने जस्तो फिल भएको कि। जस रमाइलो छ मार्बल डाँडा। आज शनिबार गइयो, तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने चाहिँ ठिकै छ जानुहोस्। तलसम्म चाहिँ भेहिकल लिएर जानुभयो, त्यहाँबाट वाकिङ गर्नुभयो हिँड्नुभयो भने पनि ठिक छ कि, त्यो जङ्गलमा फ्रेस भइन्छ। अनि त्यहाँ माथि चाहिँ एउटा टेन्टहरू पनि छ, त्यहाँनिर खानेकुराहरू पनि थियो कि दिदीहरूले बेच्न राख्नु भएको थियो। यो चाहिँ तल आएर हामी त्यो 12 वर्ष मेला लाग्छ नि गोदावरी हो, त्यहाँ माछा हेर्न जाऊँ भनेर बच्चाले कि इसानले माछा हेर्न गएको थियो, त्यसको बाद चाहिँ माछै छैन। माछा त्यहाँबाट कता सर्यो कि कता भाग्यो कि, सानो सानो अलिअलि मात्रै छ, खासै माछै छैन भने, नत्र कति ठुल्ठुलो कति धेरै माछा हुन्थ्यो नि त यहाँनिर। अनि त्यति धेरै माछै रहन्छ। अनि त्यस पछाडि हामी माछा साछा हेरेर अनि त्यस पछाडि घर फर्क्यौँ साथीहरू। यही हो आजको हाम्रो भिडियो चाहिँ। आज चाहिँ साउनको 2083 साल साउन महिनाको कति 23 गते है त, शनिबार। रमाइलो को को आउनु भएको थियो है त्यो मार्बल डाँडामा आज कमेन्ट गर्नु है। कसैले बाइचान्स युट्युबतिर मेरो भिडियोहरू देख्नुभयो भने कमेन्ट गर्नु, साथ सपोर्ट गर्नु है त। त्यहाँ कति धेरै झानाहरू आउनु भएको थियो नि त आज। अनि हामी चाहिँ अलिक छिटो नै फर्क्यौँ त्यहाँ माथिबाट, किनभने साह्रै धेरै बेर बस्यो भने फेरि पानी परिहाल्यो भने फेरि झ्याउ हुन्छ, छाता साता पनि लगाएको थिएन, त्यही भएर है त। ल टाटा बाई गुड नाइट।